पाखुरे केले मर्यो यार? हो ठुलो छ त नि, के रे टाउकोमा चोट हो कि के हो? वन मान्छेले पनि पाखा खोजेर खान्छन् है त, यस्तो यस्तो एरियातिर लेकतिर चाहिँ वन मान्छे पनि हुन्छ, सायद त्यसले नै होला जस्तो लाग्यो। ल यस्तो छ, राम्रो पा बिगारेछ।
राम्रो पा बिगारिदियो।
अब यो खोलामा बस्नु नै एकदम डेन्जर जस्तो लाग्यो है त। Hello everyone, welcome back to my channel and new video. आज हामी रहेको छ घनघोर जङ्गलको बिचमा है त, जुन अघिल्लो भिडियोमा चाहिँ हामी बसेको थियौँ यहाँ परतिर है त, टेन्टमा स्टे गरेको थियौँ है त। एक रात चाहिँ यहाँ बिताइसकेको छौँ हाम्रो ब्रदरहरूको साथमा है। रहेको छ Ramit tiger plus village boy Sunil अनि अर्को एकजना हाम्रो सपोर्टर ब्रदर पनि हुनुहुन्छ है त। यत्तिको सपोर्टेड व्यक्ति चाहिँ चाहिन्छ। ल ब्रदरहरू आमै ल है ल है ल। आज चाहिँ हामी चाहिँ यहाँ तल खोलामा फक हन्टिङ पा हन्टिङको लागि गइरहेका छौँ होइन।
Hello hello, hi, good morning everyone.
अनि ट्याक्कै भाँडाकुँडा बोकेर हिँडिरहेका छौँ।
म पनि नयाँ ए किरण भेन्चर के अरे,
ल है त, किरण भेन्चर्स युट्युब च्यानलमा welcome छ है त ब्रदरलाई पनि।
thank you thank you, welcome welcome.
okay ल बिस्तारै लाग्यौँ है हामी
यता हो यता।
उतादेखि, उतादेखि। ओके ल
नयाँ भिडियो सुरु भइसकेको छ साथीहो, अन्तिम समय हेरेर साथ दिनु होला त्यही भन्न चाहन्छौँ।
हुर्र। यही तरिकाले हामी चाहिँ यहाँ वरतिर खोल्सामा आइसकेको छ खोलामा। ल यहाँ माथि साथीहरू पुगिसक्यो है त। यहाँ माथि चाहिँ पाखा पाउने ठाउँ अरे, हेरौँ के कस्तो हुन्छ। अनि यो भाँडाकुँडी पनि ल्याइयो, अनि पाइप पनि यहाँनिर यो तानेर ल्याइसकेको छ। यो पाइपको द्वारा चाहिँ पानी फाल्नुपर्ने हुन्छ है त, जुन तपाईँहरूले देखिहाल्नु भएको छ अघिल्लो भिडियोमा है त। यस्तैदेखि चाहिँ पानी फालेर चाहिँ पानी निकाल्नुपर्ने हुन्छ। अनि पाखा पाउने ठाउँ अब के कस्तो छ यहाँ माथिपट्टि भिजिट गरौँ है। ओके, आगो कहाँ हो? यहीँ हो। ल यहीँनिर खानाहरू पकाउनु पर्ने हुन्छ आज चाहिँ। यहीँ ट्याक्क हाम्रो हन्टिङ स्पोट चाहिँ यहीँनिर रहेको छ है त। बब्बल छ यार। ल है आइयो होइन हन्टिङको लागि। पा हन्टिङ, पा हन्टिङ साथीहरू, पा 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 पा। हिजो पा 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 भएको थियो होइन, आज पनि त्यस्तै हुनेवाला छ। ल अब यो सरसामान पनि म नि राखिदिएँ है त ढक्क पारामा। अनि यहाँ दाउरा सर्चिङ पनि गरिरहेको छ ब्रदरले है त। हामीले यहाँनिर दन्दनी आगो सल्काइसक्यौँ है त। यहाँ ब्रदर आगो तापिरहेछ, बब्बल छ नि होइन?
बबाल छ एकदम।
ओके बब्बल भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ यो पाइप है त। यो पाइपको द्वारा चाहिँ यहाँ माथि हाम्रो हन्टिङ स्पोट रहेको छ है त। ल यो चाहिँ कस्तो छ भनेर चाहिँ म तपाईँहरूलाई अहिले देखाउने छु। ब्रदरले यहाँनिर भाँडाकुँडा कुकर माझेर ल्याइसक्यो है त। ल है त साथीहरू, माम पनि पकाइहाल्नु पर्ने हुन्छ, बसाइहाल्नु पर्ने हुन्छ होला एकछिनपछि। अनि त्योभन्दा अगाडि चाहिँ हामीले यहाँनिर पाखाको लागि चाहिँ हामीले लाउनु पर्ने हुन्छ पाइप है त। ट्याक्कै यहाँ देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ यो दाहा रहेको छ। यो दाहामा चाहिँ आज हामीले पाखा चाहिँ हन्टिङ गर्नेवाला छ है त। हेरौँ के कति भेटिन्छ, देख्न सक्नुहुन्छ ट्याक्कै यत्तिको दाहा छ। यो चाहिँ माथिदेखि झरिरहेको पानी रहेको छ। सानो खोल्ची बर्खामा चाहिँ एकदम ठुलो हुन्छ होइन, हिउँदोमा चाहिँ एकदम सानो हुन्छ। तर यस्तै ठाउँमा चाहिँ यो कुरीमा पाखा पक्कै पनि पाइन्छ है त। भरे तपाईँहरूले हेरिहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ। ट्याक्कै ब्रदरले यहाँनिर पाइप तान्दै लगाइरहेको छ। ल है त साथीहरू, ल है ल है ल। यहाँ देख्न सक्नुहुन्छ यो पाइप, यो पाइप चाहिँ यहाँनिर डुबाएर पानी टक्क लाएर पाइपको माध्यमदेखि पानी फालेर चाहिँ यो पानी सबै सुकाएर पाखा चाहिँ हामी निकाल्छौँ। यो पाइप पनि डुबाइसकेको छौँ है त। अब सुक्न पर्खिनु पर्ने हुन्छ। यहाँदेखि यो तल तल गइरहेको छ, यहाँदेखि तल पानी निस्किरहेको छ। यहाँ आगो दन्दनी सल्किरहेको छ। ल साथीहरू, लास्टै चिसो है, अहिलेसम्म पानी छोएको लास्टै चिसो भयो है। चिसो छ ब्रदर?
एकदम चिसो।
ल पानी चाहिँ यो तरिकाले यहाँनिर आइरहेछ एक ठाउँ होइन, ए यहाँ यो तरिकाले आइरहेछ। अनि यो अर्को लामो पाइपमा चाहिँ तलसम्म पुगिरहेछ पाइप, यहाँ पानी। यहाँनिर अब आगो तापेर बस्छौँ। अनि यहाँनिर हाम्रो ब्रदरहरू लडिन्छ है, ओहोइ। ल यही तरिकाले हामी चाहिँ हन्टिङ गरिरहेको छौँ, फ्रग हन्टिङ है त। ल अब एकछिन लास्ट चिसो भइरहेछ, यहाँ आगो सेक्नुपर्ने हुन्छ। हातै पुरा रातो भइसक्यो यार साथीहरू, यस्तो चिसो छ, यस्तो चिसो कुरै नगरौँ है त। ल अब एकैछिन पानी सुक्न पर्खिनु पर्ने हुन्छ है त। यहाँ माथि चाहिँ हाम्रो पानी चाहिँ सुकिरहेछ, लास्टै भोक लागेर हामीले यहाँनिर सब्जी पकाउनलाई रेडी गरिरहेछौँ।
त्यही त होइन अर्कैको
यहाँ ब्रदरहरू आज कुकमेन है।
म के
ल देख्न सक्नुहुन्छ यही तरिकाले हाम्रो कुकिङ चलिरहेको छ जङ्गलको बिचमा। हेलो ब्रदर, हन्टिङ गर्ने हो?
हामीले
ल प्युर हन्टिङ भिडियो पनि आउँछ है त, पर्खिदिनु होला।
हन्टिङ
हाम्रो ब्रदर हन्टर हो, बब्बल हान्छ है उसले चाहिँ। ल अनि यहाँ परतिर चाहिँ के कस्तो भएछ त?
पानी सुक्दैछ।
पानी हेरौँ है त साथीहरू। ल यहाँदेखि मुनि पानी हेरौँ त। हुहु, पानी चाहिँ यो भरि थियो है त, यो पाइपले यति चाहिँ सुकिसक्यो, अब सुकिसक्न बाँकी रहेको छ। यो सुकिसक्ने टाइममा मतलब सुकिसक्दा त हामी भोकले मरिन्छ भनेर आज चाहिँ अहिले चाहिँ हामी आलुसँग खानेवाला छौँ। अनि अहिले भरे चाहिँ फेरि पाहा टेक्कै मारेर चाहिँ खानेवाला छौँ पाहासँग। के हुँदैछ?
खतरा बिगार
के गर्छ साथीहरूले, झन्डै मारेन यार।
के को मार्छौ यहाँ कुकमेन हो क्या कुकमेन।
आयो फेरि आगो सर्किरहेछ त।
डर्छ यार।
ल आजको कुकिङ हाम्रो यो तरिकाले चलिरहेको छ है त। भोक लागेको बेला होइन, कम त बिजोक रमाइलो छ।
अब पाक्छ टिपिसकेको छ क्या।
ल है त साथीहरू, यहाँनिर हाम्रो माम तयार भइसक्यो। अनि यहाँनिर सब्जी है। ल माम सब्जी पस्किने हाम्रो ब्रदर। ल है त हानिदिउँ त, पस्किदिउँ त। ल ल ल बिए सिस्टम टक्कै जङ्गलमा पुरा भोज गरिरहेको छ आज चाहिँ हामी। ल है ब्रदर पनि आयो र ब्रदरले पस्केर दिने अरे आज हामीलाई। लास्टै भोक लागिरहेको छ साथीहरू, पासँग बिहान पनि खानु पर्यो भन्ने सोच्या, तर पानी नै सुक्न मानेको छैन अझै पनि है। माथि अब त्यति धेरै पानी छ, पानी चाहिँ पाइपदेखि हामीले फालिराखेको छ, तानिराखेको छ। अनि यहाँनिर खाना सब्जी चाहिँ टक्क आलुसँग आज चाहिँ पकाएर खाइयो है।
सुधा सुधा आज बाँचिने बेला
ल है त अब चाहिँ हामी खानुपर्ने हुन्छ। ल ल्याम्का ल्याम हानिदिने। ओहो ल
हान्दिने हान्दिने म चाहिँ सुरु पनि गरिहालेँ।
टक्क बिए सिस्टम है, बिए सिस्टम यो चाहिँ होइन हो नि।
धन्न आलु थियो र बाँचियो, नभए त भोकै मरिन्थ्यो।
ल साथीहरू अब चाहिँ माम खान्छ है त हामी। माम खाएर यहाँनिर अहिलेसम्म रेस्ट गऱ्यौँ है त। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो काम चाहिँ यस्तो भयो है त, पुरा पानी नै है यहाँनिर तान्न सकिएन है। यो पाइपले तान्न कामै गर्न छोडो, तान्नै छोडो। अनि त्यो भएपछि अब कसरी यहाँ पा मार्ने त हामीले होइन।
ढ्याङ्ग्रो बजाउनु पर्छ, पाहाड सबै बाहिर आउँछ।
हाम्रो यो पा हन्टिङको यो डे चाहिँ एकदम झुर भइरहेछ है, गाह्रो छ।
बिहानदेखि पर्खेको त
ल सक्सेस भएन, अब के गर्ने यार, बिहानदेखि भोक भोकै। अब मैले त झन् भनेको थिएँ होइन, आलु सालु केही नपकाउने, यो यहाँदेखि पा निकालेर पकाइतुलाई गरेर खानुपर्छ भनेर सोचेको। अनि साथीहरूले फेरि होइन सब्जी त पकाउनुपर्छ यार भनेर सब्जी पकाएर खायौँ। तर अहिले त कति 1 बज्न आँटेन।
बज्यो नि होला।
रमित सर टाइम देखाइदिनु त, ठ्याक्कै नेपालिस टाइम कति रहेछ? 12, ठ्याक्कै 1 बज्न आँट्यो, 12 59। ल साथीहरू उगाएर ल
उगाएर सकिन्छ साँच्चै। लु पानी फालौँ है, पानी फालौँ।
पाएको बच्चा। ल साथीहरू, हामीले चाहिँ यो चाहिँ एरिया चाहिँ छोड्ने भन्ने प्लान गऱ्यौँ, भएन, सकेन, करेन्ट लाग्यो यार। साथी म त उत्रेँ। ल साथीहरू, अब चाहिँ यो ठाउँ छोड्यौँ हामीले। यो पानी पाइपले पानी तान्न छोड्यो, त्यो भएको हुनाले हामीले अब यो ठाउँलाई छोडेर अब अर्को लोकेसनतिर लाग्छौँ है त। ल जाउँ होला है सबैजना। ए काम छैन है, काम छैन। अहिलेसम्म हामीले यहाँनिर सामान प्याक गऱ्यौँ है त। यहाँ टेन्ट बिछ्याएको थियो, त्यो टेन्ट पनि हामीले उठाइसकेको छ। सरसामान पनि सब प्याक गरेर अब चाहिँ हामीले यो लोकेसनलाई छोडेर नेक्स्ट डेस्टिनेसनमा लाग्नु पर्ने हुन्छ साथीहरू है त। बाटो चाहिँ यो अरे। ल ब्रदरहरू, let's go. Okay ल ल यहाँनिर एक रात हामीले स्टे गरेको थियौँ। यहाँतिर फेरि हाम्रो छायामा कोही सुत्दिन्छ यार, सुत भन्दाखेरि बिरामी हुन्छ होला है। ल यो पाइप पनि अब लानुपर्ने हुन्छ। ल जाउँ है। ल है त साथीहरू, हिँडियो हिँडियो हिँडियो। ओहो रमाइलो। ल यहाँदेखि ओह्रालो ओह्रालो है त। र हामी चाहिँ ब्याग तल छोडेर यहाँ आयौँ माथि खोल्सा खोल्सा। ओहो ल बब्बल ठाउँमा आइयो है। फर्स्ट टाइम साथीहरूको गाउँमा होइन, आफै।
आफै
ल देख्न सक्नुहुन्छ साथीहरू, यस्तो ठाउँ छ, माथि माथिसम्म खोल्सा रहेछ, बब्बल रहेछ यार ठाउँ चाहिँ। ल हामी यहाँ रहेको छौँ। अब फेरिबाट माथि माथि जाने, गएर यसो ट्राई गर्ने हेर्ने। तर यहाँतिर पहाड चाहिँ बब्बलै छ जस्तो छ होइन, तर अलिक सकिन्न होला छ नि है यहाँतिर।
कस्तो दुलो रहेछ हौ यो।
हो कि त्यो खालको दुलो,
दुलो त पानी नै सानो भए त।
तर पानी हुनु त अब फालेको भन्दा बढी पानी आएपछि होइन गाह्रो छ नि त। कस्तो रहेछ साथी? ओहो ओए कस्तो दुलो हो यो। ल यहाँदेखि माथि माथि गइरहेको छ है त। साथीहरू हामी चढिरहेको छौँ सगरमाथा माथि। कस्तो रहेछ? वाह, हन्टिङ गरौँ त। साथीहरू हामी चाहिँ यस्तो ठाउँमा आयो, यस्तो ठाउँमा कुरै नगरौँ यार, जिन्दगीमा पहिलोपटक आयो जस्तो फिल भइरहेछ। अनि हाम्रो ब्रदरहरू रमाइलो छ, ओहो ल गलियो है।
पहा त एउटै छैन त यहाँ टक्ने।
पहा पहा।
पहा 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 निकै माथि आइयो।
ल यो चाहिँ माथिदेखि आइरहेको छ यत्तिको पानी, अनि यहाँतिर पनि पहा त होला। फेरि यत्तिकै भए पनि यसो त्यत्तिकै ट्राई गरौँ न, हुन्न?
हुन्छ, हात पिछे जति।
त्यत्तिकै। ल साथीहरू हामी चाहिँ यहाँ तलदेखि आएको, हाम्रो सरसामान चाहिँ तल तल छोडिएको छ, कहाँ छोडियो छोडियो साथीहरू। ल यस्तो बिचमा आइयो है त। ल एकैछिन हामी रेस्ट गर्नेछौँ यहाँनिर, अनि सरसल्लाह गरेर अब तलै फर्किन्छ होला सायद। माथि माथिदेखि तल आइसकेको छ है त। त्यसै क्रममा यहाँनिर रहेको छ साथीहरू एउटा पहा। लौ यहाँभित्र यार निकालौँ त,
के यस्तो भयो?
के भयो यस्तो पहा? हातले पक्रियौँ, कुहेछ
बिर्सिसकेको।
खै खै। ल साथीहरू एउटा ठुलो पाखुरे केले मर्यो यार, हो ठुलो छ त नि, के रे टाउकोमा चोट हो कि के हो?
त्यही त, त्यस्तै जस्तो लाग्यो मलाई नि।
ल साथी एउटा पहा है त। ल के भएको पहा त यो तरिकाले भेटियो साथीहरू, एकदम गाह्रो छ, डेन्जर छ। अब हामीले पहा नभेट्नुको रिजन भनेको नि यस्तै यस्तै होला होइन। आज अब यस्तै भयो, यस्तो यस्तो डेन्जर पनि देखिन थाल्यो, पहा पनि केले खायो। यो चाहिँ अब वन मान्छेहरू हुन्छ नि है, वन मान्छेले होला सायद, वन मान्छेले पनि पहा खोजेर खान्छन् है त। यस्तो यस्तो एरियातिर लेकतिर चाहिँ वन मान्छे पनि हुन्छ, सायद त्यसले नै होला जस्तो लाग्यो। ल यस्तो छ, राम्रो पहा बिगारेछ।
राम्रो पा बिगार्दैछन्।
अब यो खोलामा बस्नु नै एकदम डेन्जर जस्तो लाग्यो है त। ल हामी अब एकछिन यहाँतिर फेरिबाट लोकेसनहरू हेर्छौँ, नत्र भने चाहिँ आज चाहिँ हामीले यो जङ्गल छोडेर हामी गाउँतर्फ लाग्छौँ है त। र अहिले चाहिँ हामी घर जानलाई रेडी भइसक्यौँ है त, ब्यागहरू बोकिसक्यौँ। अनि ब्रदरले यो के बोकेको अरे? यो रसबुङ के काम गर्छ यसले?
यो रसबुङ, यो यसो राम्रोको लागि, सजावटको लागि।
ए यसो सजावटको लागि, गन्ध नि दामी आउँछ अरे भन्छ होइन।
गन्ध दामी आउँछ होइन।
ल सरसामान सब प्याक भइसक्यो है त। यहाँनिर ब्याग के म यहाँ रहेको छु, म पनि ब्याग बोकिसकेँ। ल साथीहरू जाउँ होइन।
जम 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 जम।
ल अब यो ठाउँलाई छोडेर लाग्यो साथीहरू हाम्रो रमित ब्रदरको गाउँ घरतर्फ है। अब त्यही हो, त्यही गाउँ के कस्तो छ भनेर त्यही भिजिट गर्दै गर्दै जाऊँ है त। अब ल जाऊँ है जाऊँ साथीहरू, let's go.
जम जम, let's go.
हुरहुर लाग्यो है त। कसैले के सामान छुटेको छ कि छुट्टाएको?
छैन होला।
पा छुट्यो साथीहरू, पहा। ल यो तरिकाले लाग्यो है त। अब
आज चाहिँ बस्नुपर्ने थियो।
ल है साथीहरू यहाँनिर एउटा आयो ढुकुर, आइज
हामी पाप गर्दैनौँ नि त।
आइज आइज लगेर। यो त केले मार्यो कि क्या हो यसलाई? त्यो एउटा डरले होला आएको। साथीहरू केले मार्यो यस्तो छ?
होला। हामीले एउटा त ठुलो थियो।
कहिले उडाएको अस्ति नै लगेर पाल्दा हुँदैन। ल अहिले चाहिँ हामी लाग्यौँ है त तल तल तल। ल साथीहरू हिँडौँ,
कता लाग्नु पर्यो?
ल तल तल लागौँ है। ल यहाँनिर एउटा परेवा चाहिँ अब कहाँदेखि उडेर आयो आफै,
त्यसले
बसिरहेकै
हामीले यहाँनिर चरा दिइराख्यौँ है त। ल देख्न सक्नुहुन्छ है त।
कति दिनको पालो त्यतिले।
होइन यो केले खाइहाल्छ ल, लान नहुने अरे यो उडाएको अरे होइन। अन्त अब रीति नै त्यस्तो के हो कस्तो हो होइन, त्यो थाहा भएन, त्यो लान हुँदैन अरे त्यो है। ल साथीहरू अब चाहिँ हामी हिँड्यौँ लाग्यौँ है त, त्यसलाई त्यहीँ छोडेर। अब कसले उडाएको हो के हो होइन, त्यो जङ्गलमा उडाइसकेको चिज फेरि फर्काउनु हुन्न। ल साथीहरू लाग्यौँ अब चाहिँ गाउँतर्फ।
ल है, टुर खतम गरेर आइयो है अङ्कल। ल तर दामी कुकुर रहेछ यार। ओहो ओहो, दन्दनी आगो सल्किरहेछ। ल हौ भेडा पनि हेरौँ न है। यो सानो पाठा रहेछ।
ओ त्यो नयाँ अरे आजको।
ए, आजको यो चाहिँ भर्खरै यो माउ ए नयाँ पाठा।
नयाँ मान्छे।
अनि कस्तो दौडिन्छ त यार, यो त ठुलो रहेछ नि, यो चाहिँ सानो। ल नयाँ पाठाको जन्म भएछ यहाँ।
पुरानो आयो पुरानो।
ल है त फाइनली साथीहरू अहिले चाहिँ हामी आइसक्यौँ हाम्रो ब्रदरको घरमा है त। यो ठाउँहरू चाहिँ एकदम बब्बल यार। ल ब्रदर हिँडौँ त। ल है त।
ठिक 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 रुँदैन रहेछ अहिले त, मासु पो चपाउँदैन रहेछ त।
हेलो एभ्रिवान, गुड मर्निङ है। आज चाहिँ नेक्स्ट डे रहेको छ। हिजो चाहिँ हामी पा हन्टिङबाट आएको थियौँ, बेलुकी साँझ आइपुग्यौँ। लास्ट थकिएछ गलिएछ पनि। अनि भिडियो चाहिँ अब लगभग लामो भएको छैन है त, त्यो भएको हुनाले हल्का यो याङदेन गाउँको भ्यू पनि तपाईँहरूलाई हामी देखाउने छ है त। हाम्रो यहाँ ब्रदर भिलेज बोय सुनिल अनि अर्को ब्रदर है, हामी तिनजना चाहिँ यहाँनिर सुतेको थियौँ। अनि हाम्रो रमित ब्रदर चाहिँ कहाँ उता छ होला है। ल देखिहाल्नु भयो, यहाँ चाहिँ बब्बल टाइपले फुल रोप्नु भएको रहेछ। अनि बाहिरी भ्यू पनि हल्का हेरौँ है त, यहाँ परतिर। अनि यो चाहिँ आज हामी रहेको छ याङदेन गाउँ भन्ने ठाउँ स्थितमा है त। यहाँ हजुर आमा हुनुहुन्छ है, मम्मी हुनुहुन्छ, रमित सरको मम्मी है त। ल मम्मी सन्चै हुनुहुन्छ नि होइन?
सन्चै छ।
ल है, ल तपाईँहरूको गाउँ एकदम बब्बल छ है त, रमाइलो छ है।
हुन्छ।
यो गाउँलाई याङदेन भन्छ नि?
याङदेन भन्छु।
ए याङदेन गाउँमा रहेको छ आज हामी। देख्न सक्नुहुन्छ भ्यू चाहिँ बब्बल छ है त साथीहरू। ल यति बब्बल छ, यति बब्बल छ, कुरै नगरौँ है। ल भर्खरै सनराइज भइरहेछ। अनि हामी चाहिँ यही तरिकाले टक्क हिजो आएर आज चाहिँ फ्रेस हुँदै बसिरहेको छौँ। अनि ल है त हाम्रो चाहिँ यहाँनिर तयारी हुँदैछ है फिसिङको लागि जानलाई होइन त। ल अब चाहिँ हामी तयारी हुँदैछौँ, तयारी गरिराखेको छ भन्नुपर्छ है त। यहाँनिर सामान प्याक हुँदैछ। हेलो हेलो भाइ, सन्चै छ नि होइन? ल है त भ्लगमा ब्रदरलाई नि मैले देखाएँ।
एकदम बिर्साएर चाहिँ
ल ठाउँ चाहिँ एकदम बब्बल छ, देख्न सक्नुहुन्छ यतिको ठाउँ चाहिँ। के आएछ माथि गाडी। ल हाम्रो Nirmala sister, hello hello, welcome छ है भ्लगमा।
यस्तो हेलो,
ठिक छ ठिक छ। ल निर्मला राई भ्लग होइन त?
म चाहिँ भ्लग बनाउनै छोडेँ नि।
ए ओके छ ल, हस् सपोर्ट माया देखाइदिनु होला है त जे भए पनि।
अँ हो, हुनु चाहिँ।
ल अब चाहिँ हामी यहाँ तयारी गरिराखेको छौँ। ल है त तयारी गरौँ है त, फिसिङको लागि जानुपर्छ आज होइन, बब्बल टाइपले फिसिङ हान्नुपर्छ है।
ल म अहिले आउँछु एकछिनमा।
ओके छ ल। ल साथीहरू अब चाहिँ हामी यहाँ तयारी गरिराखेको छौँ। अनि तयारी गरेर अब हामी लाग्छौँ फिसिङको लागि खोलातर्फ है। अहिले चाहिँ हामी ट्याक्कै गाउँदेखि अर्को लोकेसनतर्फ गइरहेको छौँ फिसिङको लागि है त। जुन फ्रग हन्टिङको भिडियो चाहिँ अब एकदमै छोटो भएको हुनाले चाहिँ त्यहाँनिर हल्का यो हाम्रो ब्रदरहरूको गाउँको दृश्यहरू पनि गाउँमा पनि भ्लग गरेको छु, के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला है, म्यानेज गरेर भिडियोलाई हेरिदिनु होला। आज हामी रहेको छौँ, अघि एकजना ब्रदर हिँड्दैछ भने यहाँ भिलेज बोय सुनिल, हामी तिनजना रहेको छ है त। नेक्स्ट क्याम्पिङ फिसिङको लागि चाहिँ गइरहेको छ, यस्तै यस्तै बाटो हुँदै त्यही हो, साथीहरूको गाउँलाई छोडेर अर्कै लोकेसनतर्फ गइरहेको छौँ है। ल अब बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ फिसिङको लागि, अनि माछाहरू चाहिँ बब्बलाई मार्नेवाला छौँ। त्यो साथीहरू तपाईँहरूलाई यो भ्लग भिडियो के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, एन्ड च्यानलमा हेर्न हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको भ्लग भिडियो लिई उपस्थित रहनेछ र फिसिङ भिडियो बब्बलाई आउनेछ है त, वेटिङ गरिदिनु होला भन्दै thank you so much for watching video. Okay guys, tata, bye bye everyone.